प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारले ल्याएका पाँचवटै अध्यादेश राष्ट्रिय सभाबाट पनि स्वीकृत भएका छन्। बिहिबारको राष्ट्रिय सभा बैठकमा निर्णयार्थ पेश भएका अध्यादेशहरू बहुमतले स्वीकृत भएका हुन्। यसअघि बुधबार प्रतिनिधि सभा बैठकबाट स्वीकृत भएका सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश, निजीकरण पहिलो संशोधन अध्यादेश, आर्थिक तथा व्यावसायिक वातावरण सुधार, लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश र सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश बिहिबार बसेको राष्ट्रिय सभा बैठकबाट पनि स्वीकृत भएका हुन्। राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालले सरकारले ल्याएका अध्यादेशहरू बैठकले स्वीकृत गरेको घोषणा गरेका थिए।
स्वीकृत गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 स्वीकृत गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु।
सरकारको काम कारबाहीलाई चुस्त बनाउने दाबीसहित सरकारले ल्याएका अध्यादेशहरू स्वीकृत भएपछि सत्तारूढ दलहरूलाई हाइसन्चो भएको छ। यदि अध्यादेशहरू स्वीकृत नभएको खण्डमा प्रधानमन्त्री ओली सरकारमाथि नै नैतिकताको प्रश्न तेर्सिने थियो। तर सरकारले चलाखीपूर्ण तवरले अध्यादेशहरू दुवै सदनबाट पारित गरेको हो। दुवै सदनबाट पारित पाँचवटा अध्यादेशसँगै सरकारले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 पनि ल्याएको थियो। तर भूमि सम्बन्धी अध्यादेश भने न त प्रतिनिधि सभाको बैठकमा स्वीकृतिका लागि पेश भयो, न त राष्ट्रिय सभामा नै स्वीकृतिका लागि पेश भयो। राष्ट्रिय सभाको बैठकमा केही सदस्यहरूले भूमि अध्यादेशको खोजी गरेका थिए।
एकैपटक 31वटा ल्याउन आवश्यक थियो कि थिएन, 31वटा संशोधन गर्नुपर्ने जरुरी थियो कि थिएन। त्यसमध्येको 6वटा अध्यादेश ल्याएकोमा भूमिसँग सम्बन्धित अध्यादेश कता हरायो, यहाँ देखा परेको छैन। यो कारणले कहाँ कुरा मिलेन, कहाँ कुरा मिलेको छैन, फिर्ता लिएको हो कि कसैले तानेको हो कि खोसेको हो कि, यो कुरा पनि देखा परेको स्थिति छैन।
भूमि सम्बन्धी अध्यादेशलाई लिएर सत्ता साझेदार साना दलहरूको असन्तुष्टि रहेको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा र जनता समाजवादी पार्टी जसपा नेपालले भूमि सम्बन्धी अध्यादेश संसदमा पेश भए सरकारलाई दिएको समर्थन नै फिर्ता लिने चेतावनी दिएका थिए। सरकारले चलाखीपूर्ण तवरले भूमि सम्बन्धीको अध्यादेश रोकेर पाँचवटा अध्यादेशलाई प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट बहुमतले पारित गरेको हो।